हामी नेपालीहरू धेरै दुःख गरेर पैसा कमाउँछौँ, त्यो पैसाबाट जीविकोपार्जन गर्छौँ र जीविकोपार्जनबाट बचेको पैसा हामीले बचत गर्छौँ। थोपा थोपा गरेर हामीले बचत गर्छौँ र त्यो आफ्नो बचत बुढेसकालको लागि सम्हालेर राखिएको हुन्छ। तर मानिस कहिलेकाहीँ यस्तो हुन्छ, नसोचेको समयमा एक्कासी बिमारी पर्छ र त्यसले सङ्कलन गरेर राखेको, बचत गरेर राखेको पुरै पैसा डाक्टर र अस्पताललाई तिर्दै ठिक्क हुन्छ। यो सबै कुरालाई निपट्नको लागि नेपाल सरकारले राष्ट्रिय स्वास्थ्य बिमा योजना लागू गरेको छ। हामीले एउटा सानो रकम बिमाको किस्तको रूपमा तिरेर आफूलाई सुरक्षित गर्न सकिन्छ र आज म त्यसै विषयमा बताउन गइरहेको छु।
भनिन्छ मानिसको शरीर अन्न पानीले बनेको हुन्छ र बिरामी हुन समय लाग्दैन। मानिस बिरामी पर्दा दुःख त पाउँछ नै, साथमा ठुलो धनराशि पनि बर्बाद हुन्छ। तर बेलैमा तपाईले नेपाल सरकारद्वारा सञ्चालित स्वास्थ्य बिमा लिनुभएको छ भने तपाईले 1 लाखसम्मको औषधि उपचार सित्तैमा पाउनुहुन्छ। यो सेवा तपाईले मात्र होइन, तपाईको परिवारमा रहेका बढीमा 5 जना सदस्यलाई पनि मिल्छ। भनिन्छ मानिसको शरीर अन्न पानीले बनेको हुन्छ र बिरामी हुन समय लाग्दैन। मानिस बिरामी पर्दा दुःख त पाउँछ नै, साथमा ठुलो धनराशि पनि बर्बाद हुन्छ। तर बेलैमा तपाईले नेपाल सरकारद्वारा सञ्चालित स्वास्थ्य बिमा लिनुभएको छ भने तपाईले 1 लाखसम्मको औषधि उपचार सित्तैमा पाउनुहुन्छ। यो सेवा तपाईले मात्र होइन, तपाईको परिवारमा रहेका बढीमा 5 जना सदस्यलाई पनि मिल्छ। यो सेवा लिनलाई तपाईले सालमा एक पटक 3500 रुपियाँ तिर्नुपर्ने हुन्छ। यदि तपाई बिरामी हुनुभयो र तपाईलाई स्थानीय सरकारी अस्पतालले सेवा दिन नसके तपाईको अञ्चल अस्पताल, क्षेत्रीय अस्पतालमा रेफर गरिदिन्छ र त्यहाँबाट तपाईले सेवा लिन सक्नुहुन्छ। र ती अस्पतालले पनि तपाईलाई निको पार्न नसके ती अस्पतालले काठमाडौँमा रहेका वीर अस्पताल, शिक्षण अस्पताल जस्ता ठुला अस्पतालमा रेफर गरिदिन्छ र तपाईले त्यहाँबाट राम्रो सेवा ढुक्क भएर लिन सक्नुहुन्छ। र यही सेवा तपाईले अगर इन्सुरेन्स गराउनुहुन्थेन, बिमा गराउनुहुन्थेन भने तपाईले गर्दा प्राइभेटमा खर्च गर्दाखेरि तपाईको धेरै खर्च हुन्थ्यो। यहाँ तपाईले 3500 रुपियाँ तिरेर आफू तथा आफ्नो परिवारमा रहेका 5 जना सदस्यलाई सुरक्षित गर्नुभएको छ। तपाईको अधिकतम सालाना खर्च जम्मा 3500 रुपियाँ भएको छ। अगर तपाईले बिमा लिनुहुन्न भने त्यो अधिकतम खर्चको कुनै एउटा सिमाना हुन्न। त्यसैले स्वास्थ्य बिमा आजको आवश्यकता हो।
नेपाल सरकारले सबै नेपाली जनताहरूलाई बेसिक स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले 2072 साल चैतदेखि स्वास्थ्य बिमा योजना लागू गरेको थियो। सुरुवातमा जब स्वास्थ्य बिमा योजना लिनको लागि एउटा परिवारबाट जसमा 5 जना सदस्यको बिमा गरिन्थ्यो 2500 रुपियाँ तिर्नु पर्थ्यो। तर यो सालबाट नेपाल सरकारले त्यो 2500 रुपियाँलाई बढाएर 3500 रुपियाँ गरेछ र पहिला 2500 रुपियाँ तिर्दाखेरि 50,000 रुपियाँ बराबरको दबाई पाइन्थ्यो भने अहिले 3500 रुपियाँ तिर्दाखेरि 1 लाख रुपियाँ बराबरको दबाई वा मेडिकल सहायता प्राप्त हुने गरेको छ। यो के नेपालको सबै जिल्लाहरूमा यो लागू भइसकेको छ त? अहिले ठ्याक्कै भन्नुपर्दाखेरि नेपाल सरकारको योजना त छ नेपालको सबै जिल्ला 76 77वटा जिल्लामा लागू गर्ने, तर अहिले नेपालको सिर्फ 46वटा जिल्लामा यो लागू गरिएको छ। अहिलेसम्म 17,35,000 मान्छेले यो सेवामा आफूलाई पञ्जीकृत गरिसकेका छन्, यानि कि 17,35,000 मान्छेले यो सेवा लिइरहेका छन्।
कार्यक्रम सञ्चालन भएका जिल्लाहरूका स्थानीय तहमा वडा अध्यक्षका रोहबरमा दर्ता सहयोगीहरू अथवा एजेन्टहरू परिचालन गरिएको छ। तिनलाई फोन मार्फत सम्पर्क गरेपछि ती एजेन्टहरू तपाईकै घरमा आएर तपाईको आवश्यक पर्ने जानकारी सङ्कलन गरी तपाईलाई राष्ट्रिय बिमा योजनामा आबद्ध गराउनेछ। राष्ट्रिय स्वास्थ्य बिमा योजनाको एउटा सकारात्मक र राम्रो पक्ष जुन अहिलेसम्म मैले भनेको छैन, त्यो पक्ष के हो भनेपछि 70 सालभन्दा माथिका बुवा आमाको लागि यो योजना एकदमै निशुल्क छ। यानि कि तिनीहरूले कुनै पैसा दिनु पर्दैन, तिनीहरूको अलग्गैबाट एउटा कार्ड बन्छ र त्यो कार्डको सहायताले तिनीहरूले आफ्नो हस्पिटलमा गएर 1 लाख रुपियाँसम्मको औषधि उपचार गर्न सक्दछ।